ल आज चाहिँ कान्छी दिजूकोमा र साली दिजूकोमा चाहिँ यो 2X कान्छीले खाने रे। 3X चाहिँ एकदम सातो पुतो खाइदिएर खानु मलाई थिएन है। यो 2X 2 packet कान्छीलाई, अनि यो मलाई चाहिँ यो हट यो चिकन फ्लेभर रामेन चाहिँ मलाई यो चाहिँ चिजको फ्लेभर भन्छ। बिल्कुल चिज भएपछि त मरिजाउँला ल। चिजको यत्रो टाउको देखाउँछ भरे त चिज त केही छैन लु। 2 पकेट मलाई, कान्छी दिजू यो सस यता छुट्टा छ। अनि यो माथि चाहिँ यसो फ्लेभर राखेर खाने र धनियाँ र यो प्याजको पत्ता। यो धनियाँको बास्ना चाहिँ यस्तो मिठो छ। अनि म चिकन विङ्स पनि तार्छु ल। अघि नै मैले मोलमाल गरेर राखिसकेको ल। यो चाहिँ अब तेल सेल सबै सफा गरिसकेँ भाँडामा फ्यालेर नयाँ तेल लगाएर चाहिँ मजाले क्रन्ची तरिकाले बनाउँछु। अनि साथमा टमाटरको अचार पनि बनाउँछु है। कता हो मैले पिस्न रेडी गरेँ, कता हो त्यो मैले आसो यहाँ भएको थिएँ। यहाँ मजाले डढाएर टमाटर लसुन राखेर ट्याक्कै बनाइसकेको छु है। यो चाहिँ कान्छीलाई किन 2X चाहिँदैन नि त, रामेन खानुमा त कान्छीलाई त चाहिँदैन नि त अचार, मेरो लागि मात्रै, किनभने उसलाई अलरेडी त्यसमा पिरो हुन्छ, त्यही भएर ठ्याक्कै थोरै।
खाइदिउँ रामेन।
ल ल चारवटा कान्छीलाई 2 प्याकेट, मलाई 2 प्याकेट ल।
वान।
अब यता पाक्दै गर्छ अनि यतातिर लु भयो। अनि यतातिर सानतिर चाहिँ तारिहाल्छु ल, सँगसँगै हुन्छ नि त, नभए त ढिलो हुन्छ नि त। लु यता कान्छीले पकाउँदै गर्छ, म चाहिँ यो ट्वाइँ तारिहाल्छु ल। अब यहाँ नयाँ तेल लगाएर यहाँनिर नयाँ तेल कान्छी खोल्नुपर्छ नयाँ तेल त राखेर यो चाहिँ म यो त धुइ दाइ गरिसकेको छु मैले, सबै तेल पुरानो फालेर अब नयाँ तेल लगाएर चाहिँ म चिकन विङ्स चाहिँ बनाइहाल्छु ल। यो चाहिँ फालेर म नयाँ तेल लगाउँछु। अब यो अचार गुर्र बनाउँछु लसुन सरी, अनि ज्यानमा र खोर्सानी लगाएको छु ल। तार्दै गर्छु है। ल उता चाहिँ कान्छीले 2X र यो चिजको बनाउँदैछ, म चाहिँ अब यतातिर चाहिँ तेल लगाएर फ्रेस तेल लगाएर के हामी चाहिँ एकचोटि दुईचोटि लगाइसकेपछि चाहिँ फेरि लगाउँदैन, किनभने गनाउँछ क्या तेल बास्ना, अनि खानेकुरा पनि अच्छाले किन नहोला जस्तो लाग्छ। न धेरै छैन, 6-7 स्टुक मात्रै छ, पिस छ, धेरै तेल आउनु हुँदैन। यो चाहिँ सनफ्लावरको तेल हो है। ल यसरी म बनाउँछु ल। यहाँ चिकन विङ्स चाहिँ मोलमाल गर्छ, बास्ना मिठो हुन्छ। अब अचार पिस्छु। ल हेलो हाई नमस्ते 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 नमस्ते।
हेलो, हाई, नमस्ते।
आज चाहिँ के हाँसेको नि यो टु के भन्छ चिजको फ्लेभर गरेँ। चिज चाहिँ यति लाग्छ लाग्दैन पुच्छर थाहा छैन, तर अलिअलि बास्ना चाहिँ आउँदो रहेछ।
जे भए पनि त्यही मिठो लाग्छ तपाईँलाई?
मिठो चाहिँ लाग्छ मलाई यो है। खासै ब्ल्याक बिन लिएर आऊ भनेर कान्छीलाई मैले सकेको थियो, 2X त थियो, अनि 3X पनि छ। ओ my God, नखाने 3X र 2X चाहिँ ओ बडो पिरो छ।
आज चाहिँ हामीले नयाँ स्टाइलमा बनाएको है। मैले चाहिँ 2X खाएको। अनि आज चाहिँ हामीले के अरे प्याजको पत्ता र धनियाँको पत्ता।
अनि म बोल्दैछु त तिमी बोल्नुपर्छ तर
कति तपाईँ मात्रै बोल्नुहुन्छ, कहिले कहिले मैले पनि बोलाउँ न।
यो सक्यो बोलेर म अथोरिटी माग्छु तिमीसँग अनुमति। ल यो चाहिँ टमाटरको अचार है, मजाले आज टमाटरले चाहिँ तेल चुस्स राखेर लसुन कान्छीले पिसेको, अनि मैले चाहिँ यसको सामग्रीहरू बनाइदिएको ल। अनि यो चाहिँ चिकन विङ्स भइहाल्यो,
आज त सबै मैले गरेको है।
पहेँटो, अनि यो चाहिँ चिजको फ्लेभरको 2Xको, अनि यो चाहिँ तातो पहेँटो। वाउ खाइहाल नि कान्छी यो। अनि 2X खानुभन्दा कान्छी यसको चाख न अलिकति, अनि किम्ची पनि छ है।
हजुर।
वाउ किम्ची।
धनियाँको बास्ना
बिहान उठेर गएको 2X र 3X चाहिँ थियो, ब्ल्याक बिन र यो सही थियो कि चिज पनि आयो। हामी अफ the camera पनि कान्छीले प्रायः जस्तो यही खान्छ, भातहरू खानु मन नलागेर सकिहाल्छ कि यो प्रोडक्ट चाहिँ हाम्रो एकदम धेरै खान्छ हामीले, घरमा चाहिँ युज हुन्छ। लिनु गएको बिहानै पानी सिउ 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 परेछ अहिले पनि, के रो के हो पानी अब चाहिँ पराएको होला, सानो सानो परेछ गएछ लिनु।
परिरहेको छ।
म त उठ्दिनँ नि बिहान बिहानै।
आज त मैले कति धेरै काम गरेँ आज होइन, तर प्रायः म जहिले यस्तै काम गर्छु हौ।
कहाँ बिस्तारामा टट नचाहिँदो।
धेरै नै धेरै नै काम गर्छु, तर म धेरै नै
ऊ चाहिँ अलिक छिटो उठ्छ र म त त्यति भन्नु खोजेको ल, तर धेरै काम त गर्दैन।
होइन, तर सधैँ जहिले पनि छुट्टीमा छिटै काम।
उयो ल्याइदेऊ न कान्छी एप्रोन यसो लगाउनु मेरो नयाँ लुगामा। ओ my God.
ए लु है, मैले सुरु गरेँ है।
अब सो मेरो यहाँ मेरो खानेकुरा छ्यो भने मेरो यो पुचङ्रे अचारले यस्तो दामी अचार छ। यो चाहिँ कालो दालमा भात खानु पायो भने त म्या ठ्यास नै आमामा यति खाइन्छ म त।
वाउ,
पिरो हुन्छ। मैले यो सखा भने क्या खै हाम्रो कान्छीले यो धनियाँ र यो झारपत्ता के के लगाइदिएको यहाँ, नलगाइदिनु त दिदी भनेर त लगाइदियो भने तिमी मात्रै खान्छ भनेको क्या।
किम्ची है।
मैले चाहिँ टु प्याकेट छ है यो ल। ओ my God,
यो पहाडलाई चाहिँ अलिकति हटाइदिउँ न त ल।
पाहाडलाई हटाइदिउँ भन्दा पनि तातो खाइहाल्नुपर्छ कि, हटाउने सटाउने कुरा होइन कि। यो साली दिदीको खाना पनि आमामामामा कत्रो हो भन्ने हुन्छ, साँच्चै नै कत्रो हो क्या, कत्रो हो, के गर्ने है। फेरि चाहिँ खाना चाहिँ खाएको छ त्यसै, तर वेट चाहिँ त्यति नै जतिको तति नै छ है। अझै 3 किलो लस छ नि फेरि पहिलाखेरि चाहिँ होइन, लस छ है खान चाहिँ।
लस त होइन होला है।
अस्ति हिजो नापेको थिएन, साँच्चै त हो त नि, लसै छ, तर खान चाहिँ त्यस्तै नै हो।
साँच्चै हो।
वेट चाहिँ त्यो धेरै गेन गरेको छुइनँ मैले। साली दिदीको फेरि एकदम धेरै हेभी काम छ नि त,
काम।
एकचोटि बिहानै दौडन्छु, बिस्तारामा बसेर अनि बेलुका एकचोटि दौडाउँछु बिस्तारामै। ल है, यति धेरै छ हौ, 2x त यति धेरै हुने क्या आज यो टु टु प्याकेट त के। आमामामामा, कान्छी आऊ त।
बिस्तारामै बरु म चाहिँ दौडिन्छु बरु।
तिम्रो चाह त। कहाँ त खोटो नबोल, के दिनु पेपर?
यहाँ छ, यहाँ छ।
डिस्टर्ब नगर, मलाई त यो पप्रिका त एकदम मनपर्छ फेरि।
म चाहिँ बरु बिहान बिहानै उठ्छु, दौडिन्छु, दिदीलाई कफी सफी बनाइदिन्छु।
के बनाइदिन्छु?
कफी, कालो चिया बनाइदिन्छु।
नजर नबनाइ सपाटामा नचाहिँदो। यो आँप चाहिँ खासै वाउ छौँदैन कि, मलाई पहिला पनि लिएर आएको, खासै मन पर्दैन। कान्छीलाई कहाँबाट रजा। ओइ, अस्ति हामीले अफ सिजनमा खाएर हो कि अलिकति मिठो रहेछ त नि।
त्यस्तो होइन क्या दिदी।
है।
मैले जब भन्छु नि जे कुरा पनि क्या, मैले जे कुरा पनि जस्तो कुरा पनि खानु खोज्छु, लाउनु खोज्छु, त्यो वानै हुन्छ क्या।
मिठो छ। होइन, मिठो छ त। अस्ति एकपल्ट, अस्ति आज टन्नै लिएर आएको छ कि यो, अस्ति त मिठो थिएन कि यो खालको आँप त, यो के भन्छ नाम त जान्दिनँ है म त।
के पो थियो आयो खै, के म्याङ्गो भन्नु।
मिठो छ त। अस्ति त मैले एकपल्ट लिएर आएको कार्टुन कार्टुन पाउँछ कि एक कार्टुनको।
तपाईँ त साह्रो खान्छु भन्ने हुन्छ त।
आसो ल तिम्रो यो खाऊ, तिमी खाऊ। साह्रो होइन, सिँगै किन काटेको भने म त सिँगै खान्छु भने।
सिँगै।
ओ my God, यो म एकछिन खान्छु, यता राख्छु है, खाऊ तिमी ल। लु यता राख त, पछि फेरि के टेस्ट पाउँदैन भनेर क्या। मिठो रहेछ आँप त। अझै छ फ्रिजमा, कान्छीले लिएर आउँछ टन्नै, आज खाने हो। ल खायो ल अब त।
दिदी चाहिँ फेरि मासुहरू। मलाई यस्तो खानु मन लागेको यो म्याङ्गो है।
वाउ, चिजको फ्लेभर। दिदीले चाहिँ मासु खोजी ल्याउँछ, म चाहिँ फ्रुट्सहरू ल्याउँछु भन्नु खोजेको होला। अनि खरबुजा फ्रिजभरि कसले ल्याएको छ? त्यो आलु जस्तो बेर्ने कसले ल्याएछ? नचाहिँदो कुरा नभन। यो आँप चाहिँ
त्यो त मैले ल्याएको। मैले ल्याएको पहिलो एक लट ल्याएको होइन।
उसले पहिलोचोटि ल्याएको, कस्तो कस्तो के निल्दाखेरि पनि खस्रो खस्रो टाइपको क्या।
तपाईँले पनि त्यस्तै रहेछ।
अनि फेरि लिएर आएको मैले खस्रो भयो एकदम मनपर्छ नि त, गर्मी भएको छ यहाँ, घरि गर्मी छ, घर जानु चाहिँ वेदरको पत्ता हुँदैन। अनि कान्छीले मिठो नलिएछ भने चाख्यो त्यो दिन चाहिँ।
वाउ।
अनि फेरि हिजो अस्ति भएर मैले लिएर आएको त मेरो पनि त्यस्तो छ, सिजनै त्यस्तो छ क्या हजुर। अब नल्याउनु त। कान्छी यो चिजको नि अलिअलि पिरो त हुँदो रहेछ कि क्या हो नि, बोल त।
वाउ।
तिमीलाई म एक किस दिउँ।
वास।
यता आउँदा वास होइन, यता आउँदा एक किस दिउँ। आउँदा कि अलि अलि आउनु छिटो आउनु त भनिहाल्यो, हेर किस दिनुलाई त भनिहाल्यो उसले, हेर न धनियाँ र यो चुबे के भन्छ यो ल होइन हौ, प्याजको पत्ता बडो मिठो भएछ।
किन धनियाँले? धनियाँले मिठो भएको है। ल उयो के अरे प्याजको पत्ता।
फर्स्ट टाइम खाएको मैले यस्तो। कान्छीले किस दिएर भन्यो सरप्राइज दिउँ भने त थाहा पाइहालिदिन्थ्यो कि कान्छी त फेरि। आम्मामामा त्यस्तो छ नि त फेरि। दामी भयो कि श्रावणी।
मेरो चोइसहरू जे पनि पप्पी खाने खालकै हुन्छ भनेर फेरि आफूलाई आफूलाई फुर्ती झार्नु पर्यो हल्का है मिठो।
यो अचार कसरी खान्छ कान्छी? पिरो पो रहेछ यहाँ पनि।
उयो म्याङ्गोमा चोबेर खानु न।
चिकन उसियालाई हो मेरो प्रभु कुखुरा, तिमी नरिसाउ ल। कान्छी यो यता सारिदेऊ त, यता यता ल्याइदिउँ यहाँ, अलिक क्यामेरामा देऊ र। कान्छीले चाहिँ अलिक खानु डिस्टर्ब गरेर कस्तो दामी लु। खाऊ त कान्छी।
वाउ।
वाउ बाफ्रे, चिकन उसो म्यारिनेट गरेको।
वाउ।
यो टमाटर अचार त कालो दाल बनायो, आलु भुजुरी बनायो, जमजम कालो दालसँग भुजेर खाँदा त भात त यत्रो खान्छ र भात सम्झिँदैछ। हिजो अस्तिको अलिक कमेन्टमा भन्नुभएको थियो, अब साली कान्छी दिजु तिमीहरू वान टाइम खान्छ कि टु टाइम खान्छ होइन? टु टाइम त होइन, यो त 3-4 टाइम खान्छ वान डेजमा, पर डे। कान्छीले बिहानै कफी र चिया खान्छ, अन्डा सन्डा के के खान्छ, त्यो थाहै हुँदैन कि जतिखेर भोक लाग्छ त्यतिखेर सब झिक्यो गमलामा खाइहाल्यो क्या। त्यो वान टाइम टु टाइम नै हुँदैन, जतिखेर भोक लाग्छ त्यति खान।
कहिले कहिले वान टाइम मात्र पनि हुन्छ, कहिले कहिले 4 टाइम्स पनि हुन्छ।
पेटले जति भन्दा थाहै हुँदैन क्या, भोक लाग्छ बेसरी।
अझ झन् दिदीभन्दा पनि मेरो चाहिँ धेरै हुन्छ।
म एकचोटि उठ्यो सुतेर उठायो, सुतेर उठ्दा त उसले खाइसकेको हुन्छ। म पनि खान्छु नखाँदैन, तर ऊभन्दा एक टाइम चाहिँ अलिक कम खान्छु जस्तो लाग्छ। क्यामेरामा मात्रै त्यति हो।
वाउ,
अब त क्यामेरा झन् रुच्छ है कान्छी, तातो तातो हुन्छ कि हाम्रो चाहिँ यस्तो तातो तातो मनपर्छ नि त।
म्याङ्गो खाम,
के भन्नु भने
एकदम मिठो रहेछ भन्नुभएको होइन।
ल
कस्तो मिठो भयो।
मिठो छ। म त बिर्सेन होला कि यत्रो धेरै बोकेर ल्याएर, यत्रो धेरै बोकेर लिएर आएछौ ओ दिदी भनेर फोन गर्यो।
वाउ,
किन भनेको मैले आफ्नो यो लुडल बोकेर आएको छु, आऊ त तल झर त। किन भनेको त भर्याङबाट, हजुर भर्याङबाट चढ्नु सकेन अरे, अनि दुईजना बोकेर ल्याएको।
चामल मैले ल्याएको है चामल।
आसो चामल नि अँ झरेँ।
अनि तपाईँ झर्नुभयो बिस्तारैमै बसेर।
अस्ति उसले ल्याएको रहेछ चामल, फेरि हाम्रो चाहिँ बानी नराम्रो छ क्या, सर्टेज भइहाल्छ कि भनेर बोकेर लिएर आएको भनेर लिएर आएको क्या। मिठो खालको रहेछ चामल त, यत्रो वर्षमा खाएको बल्ल बल्ल चामल फेरेको यसपालि। नेपालबाट आउँदाखेरि चाहिँ एकदम मिठो खोज्यो, मिठो रहेछ चामल।
चाइनिज खान्थ्यौँ राइस।
बासमती राम्रो मिठो, तर मिठो थियो, नमिठो त होइन।
यो चाहिँ बङ्गलादेशी हो कि पाकिस्तानी हो के रहेछ राइस।
कान्छीले सधैँ चाख्नु दिदी यो नयाँ चामल भन्यो, ल तैँले बोकेर ल्याउ त भनेर लिएर आएको त मिठो रहेछ त्यो।
डेन्जर पिरो, तर यस्तो धनियाँ सनिया हालेर मिठो हुँदो रहेछ फ्लेभर क्या, यस्तो बास्ना क्या।
अनि मिठो
त्यसैमा त यो त्यसै पनि मिठै छ।
आफूलाई त पिरो भन्छ नि, मासु आयो भने। कान्छीले पिरो हुन्छ खाँदैन नि त। यो चिकन उस्तो खानु त मनपर्छ उयो किम्ची होइन, मिठो छ।
पिरो अमिलो गुलियो सबै मिक्स।
मिश्रण मिश्रण। मेरो त यहाँ ढेँडो भयो कि के भयो थाहा छैन फेरि, तर हाम्रो कान्छी डेन्जर पिरो खाने यार, उही बेसर पिरो खाने यार, तिमी पिरोको रानी ल। म त खाँदिनँ, तातो तातो।
नखाम क्या हो, नखाम क्या हो,
मैले चिजको खाऊ अनि अझ पिरो खानु पाउँछ भनेको नि, 2x खान्छु दिदी, 2x खान्छु लु खाऊ भनेको नि।
सरी। कस्तो तातो।
त अचारको टेस्ट पनि चाख्नु पायो, कस्तो मिठो। यो खानु त नाकमा सिकाएको छ, पेवा छैन होला दिजु, होइन? छैन हो, त्यहाँबाट ल्याउनु। ए रहेछ त, भयो सिकान आयो। नुडलमा ढिप ढिप पिरो भए पनि यहाँ चाहिँ बाबा यो चाहिँ किम्ची राखेर यसमा खाँदा त किम्ची टक्क रातो रातो छ, देखिँदैन, त्यो उचालिदिएको।
कस्तो पिरो भयो।
यो चाहिँ जापानिज मुला बडो मिठो छ, तितो रहेछ त। यो खान त ल्याउ, तिमी खान्छौ होला। वाउ मिठो। नै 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 जुठो नाम कमेन्ट भन्छ हौ जुठो तिमीहरू भनेर भन्नु छ।
खानु। वाउ, एक लट यो पिरो,
कतिले चाहिँ घर फ्यामिलीमा खानुहुन्न होला जुठो, हाम्रो चाहिँ चल्छ क्या।
एक लट पिरोमा त यो एमङ्गो खायो भने त
मिठो छ आजको त। अस्ति एकपल्ट ल्याएको त मिठो थिएन, त्यहाँबाट कहिले ल्याएको थिइनँ मैले। मान्छेले ल्याउँछु ल्याउँछु भन्दा पनि नल्याउ कि नल्याउ भनेको होइन, तर आजको त मिठो रहेछ, निकै बोकेर ल्याएर छ नि। वा किम्ची त वा, I love kimchi. ल
अहिले त पूर्वतिर यो मालदा है।
म चाहिँ नाप चाहिँ जान्दिनँ खान्छु, मलाई चाहिँ मिठो भयो हुन्छ। काजीले भनेको सुनेको होला, त्यसै चिन्दैन होला नि, के चिन्छ?
नाइ चिन्छु चिन्छु,
मलाई चाहिँ त्यस्तो त त्यति साह्रो थाहा छैन। वा यो अब त्यसो खानु पाएँ नि त, 2x नखाएपछि त अचार यसो खानु पऱ्यो। I love अचार। वाउ ल चेस्ट वाउ।
दामी।
बब्बल मिठो क्या। चिकन उइसको खानु त मन पर्ने।
सरी।
कता ढ्याउ गरेकै तट
वाउ, हामीले ढ्याउ गर्दाखेरि कत्रो ढ्याउ गरेको,
मैले के गर्छ
अनि खोला बगे जस्तो सिगान फाल्दाखेरि चाहिँ हामी केही नभन्ने।
त्यो चाहिँ सही है। त्यो खोला चाहिँ बग्छ
मान्छेलाई हेर्ने नि तरिका हुन्छ नि भाइ।
हेप्ने कट हानिदिउँ। यो चिकन विङ्स त खानु त मजा लाग्ने है। अरूको चाहिँ म यसको स्किन फालिदिन्छु नि त, प्रायः छाला सबै फालिदिन्छु त। यसको त म फाल्नु पनि आउँदै अप्ठ्यारो हुन्छ नि यस्तो कुरबाट, अनि मिठो पनि हुँदैन नि त खाँदा, स्किन त चाहिन्छ नि होइन। मजाले मेसाले आँसु के अरे छुरीले कोट्याएर
छाला सबै फालिदिनु।
सफा गर्नुपर्छ क्या। यसको चाहिँ छाला भएको मनपर्छ मलाई चाहिँ, क्रन्ची हुन्छ नि त। अरूको चाहिँ मैले फालिदिन्छु मासुको चाहिँ। ल यस्तो मजाले टेस्टले क्या
आज त पानी लानुपर्छ। हिजो कहिले अस्ति पानी लगिन रहेछु क्लासमा, तिर्खा लागेर
भन्नु नि, म यहाँ पानी जोडिदिन्छु नि, तिमी आएको गर्नु।
तिर्खा लागेर है त्यो साइडको मान्छेको दिए पनि हुन्थ्यो नि त। तिनीहरू जुठा हालेर खान्थ्यो क्या गर्दा। खान त म पनि त्यसरी खान्छु। मुनि झर्न अल्छी लाग्यो फेरि सुपर मार्केट त मुनि त छ नि त। त्यो लिफ्ट थिचेको 15 मिनटमा झर्छ, त्योभन्दा बरु सिँढीबाटै कुदेर जाँदा ठिक हुन्छ।
त्यत्रो पानी बोक्ने भाँडा टुम्ले टन थरी थरी किन्दैछ त।
अस्ति बोक्नु भ्याइनँ क्या।
छोरा बेल्छ र मिस्काले बोक्नु जस्तो टुम्ले त टन्नै किन्दैछु 3-4 वटा। छानी छानी लान्छ। अलिक प्यासो लागेको बेलामा सानो धेरै ठुलोमा लान्छ, किन मोमो खाएको दिन एकदम प्यासो लाग्छ क्या।
मोमो अनि उयोहरू नुडलहरू खाएको बेलामा प्रायः लाग्छ क्या।
अनि त्यो अरू बेला भातहरू खाँदा चाहिँ सानोमा लान्छ नि, टुम्ले टन्नै किन्दैछ त। यहाँ चाहिँ मैले किम्ची पोको पारेँ। रेड बुल खाऊ कि कोक खाने?
नखाने दिजु, पानी खाइसक्यो नि हजुर।
खाऊँ न।
लैस्यो त अहिले कहिले यस्तो यस्तो चिजहरू पनि खानुपर्छ क्या। पानी खानु
मुखले खोजेको भएर
खोज्दो रहेछ धन्दै त्यही मुखले।
कान्छीले त्यसो भन्छ है। कान्छी आज जुस पसौँ है, म त त्यस्तोहरू ल्याउँछु नि त, स्याउहरूको जुसहरू के के पिसेर खानु मन लाग्छ कि फ्रेसहरू। कति खानु मन लाग्यो तपाईँलाई? बिस्तारै उतार परेर सुतिरहेको हुन्छ, खुट्टा ठाडो गरेर। कति खानु मन लाग्यो तपाईँलाई? साह्रै खानु मन लाग्यो, धन्यको खानु मन लाग्ने। मलाई चटपटे खानु मन लागेको अहिलेदेखिको होइन, गिलो चटपटे। म त एकदम त्यो मिठो खालको भयो भने कस्तो रेउ रेउ भयो भने खाइरहनु मनपर्छ। अनि मजाले एकदमै अगाएपछि मात्रै खाँदिनँ नि। कान्छी त त्यस्तो गर्नु मन पराउँदैन।
मन पराउँदैन तर अगाडि आएपछि फेरि छोड्दैन।
अब्बुई खाँदिनँ म स्याउको जुस, कति खानु परेको? त्यही के के मिसाएर बनाउँछु क्या। फेरि त्यो स्याउ चाहिँ मैले मजाले पिस्छु पिस्छु गरेर उयो पिस्छु स्याउ पिस्ने भाँडामा, अनि निकालेर त्यसलाई मजाले मैले छान्छु क्या। फेरि त्यो बोक्रासँग खाँदा के कस्तो मजाको रस, यस्तो पानी मात्रै क्लिन आउँछ नि त, रस सबै आउँछ। अनि त्यो चोक्टा चाहिँ फालिदिन्छु। खाँदा त्यो चोक्टासँगै खाँदा त झन् हेल्थको लागि राम्रो हो नि। अलि अच्छा लेकिन लाग्दैन र मलाई चाहिँ एकचोटि चाहिँ खाएँ अस्ति है बिचमा, अच्छा लेकिन लागेर उसले हो फेरि खाने यति 1.5 किलो 1.5 लिटर जस्तो जाने सिसाको छ एउटा ग्लास। अनि खाना खाना भने अझै अहिले कोक खोलेर ल्याउँ त या पेप्सी खोलेर ल्याउँ त अथवा रेड सबै उसले तान्ने बेहोरा छैन नि।
किन खाएको भनेर भन्नु तपाईँले धेरै खाएर हानि नहोस् भनेर मैले सघाइदिएको क्या। तपाईँले एक्लै खानुभयो भने त्यो बिसाउँछ नि त्यो धेरै खायो भने होइन।
ए हो, अँ त्यसो हो, तिमीलाई मन परेन होइन?
खास खानु मन लागेर त होइन, तर किनभने देखेपछि दिदीले सबै खाइदिनुहुन्छ बिग्रिन्छ भनेर, अनि त्यही भएर सहयोग गरिदिएको मात्र हो मैले चाहिँ, सहयोग गरेको मात्र हो खासमा चाहिँ। तर खाँदै जाँदाखेरि
हिजोको जुस मात्रै खाएको छैन होला किन, अलिअलि घाँटी समय जस्तो समाउन समाउन जस्तो भयो किन,
फेरि त्यो
घरि जाडो घरि गर्मी हुन्छ, यो वेदर थाहा हुँदैन। अनि फ्रिजमा राखिरहेछ, अनि कान्छी नै सक्दैन यो के गरेको यस्तो देख्दा पनि के देख्दैछ है। ल अब त पुरै सेलाउँदै सेलाउँदै पायो मासुहरू पनि। ल चिकन मिठो भयो, सेलाएछ तातो खानु मिठो छ। कान्छीले रेड बुल लिएर खानु दिँदैन, म रेड बुल लिएर आउँ एउटा।
पानी खानु न, सन्चो हुन्छ। खानु मन लागेको चिज उयो हुन्छ, मेसो उयो मेट्छ।
सन्चो होइन, मेट्दैन
खानु न एकचोटि पानी।
होइन यस्तो बेलामा त पानी त अरू बेला पनि खान्छ खान त, तर कस्तो रेड बुल को खाम को खाम भन्छ र पो। तिमीलाई त्यस्तो भयो भने तिमी कसो गर्छ? नखाऊ भन्छ। दामी।
वाउ, सुपर डेलिसियस भयो है आजको खाना।
जब म एउटा कोक खाएँ भने जिन्दगी हरभर खुसी हुन्छ। म कसै कुरा सुन्नेवाला छ, म एउटा कोक चाहिँ अथवा स्प्राइट लिएर आएको, स्प्राइट त छैन, रेड बुल अनि कोक छ होला। के खान्छ लु भने लास्ट सोधेछु है, छिटो भनिहाल त।
तपाईँलाई जे खानु मन लाग्छ त्यो लिएर आउनु ल।
ओ सरी, मेरो किम्ची र यो
मेरो भनाइ मानिसिन्छ भने चाहिँ कस्तो पिरो भयो साइज।
त्यही भएर त वाउ, किम्ची पनि खानु पाएँ आफूले त। पिरो पनि मजा खाएँ। यो भयो।
वाह। वाउ, यो म्याङ्गो कति मिठो रहेछ हौ।
सेलाउनु थाल्यो ल सेला। मिठो छ म्याङ्गो।
मैले कति 5 ठाउँभन्दा धेरै ठाउँमा हेरेर लिएर आएको यो।
के सधैँ त एउटा ठाउँमा भएको होइन?
होइन।
दोस्तामा लिएन?
दोस्तानाबाट लिएको, तर धेरै ठाउँमा हेरेर लिएर आएको मैले।
हातहरू कसरी दोस्तानीबाट चाहिँ कहाँ धेरै ठाउँ यहाँ?
भन्नु मतलब पसल क्या।
किन चाहिँ कहाँबाट किन्नु दोस्तानाबाट? म त अस्ति एकपल्ट ल्याएको थिएँ त, मिठो लाग्दैन ल्याउँदिनँ। तर आज त मिठो। मान्छेले कोक नखायो भने
अहिले आँपको सिजन भएर पनि होला कि दिदी मिठो भएको है।
ल।
म्याङ्गो खानु। बोक्रा नखानु।
ल, म त स्प्राइट खाइदिएँ अब।
म्याङ्गो खानु।
धाराको पानी क्या स्प्राइट।
तपाईँ धेरै कोटा खानु नि।
मिठो भएछ हौ।
डर लाग्छ क्या।
के को?
कोक्याउँछ। कोक्यायो भने यस्तो डर लाग्दो हुन्छ।
म थाल चाटिदिनु हो नि फेरि। म साली च्याल चाच्यास।
बोक्रा तास्नु है दिदी।
नेपाली बोल्नु आउँदैन? बोक्रा तास्नुहोस् न दिदी भन्ने हो क्या, बोक्रा आसोस् भन्ने होइन नि। कस्तो आसोस् भनेको?
उयो भएछ क्या। तास्नु।
तर रियल्ली मिठो र साँच्चै। यस्तो मिठो चिज त फेरि दिदीले छोड्दैन नि। अघि तासेर ल्याइदिनु मेरो।
मिठो है।
यो बोक्राले खानु मिल्यो नि त।
त्यही भएर।
धेरै पाकेर छ। तिमीले कसरी आयो?
अहिले कोटा खानु लाउनु बेसाले। त्यस्तो नगर्नु, सबै त्यो हुन्छ, कोक्याउँछ दिदी।
अब यो साइलीले के खाने खान्छ भन्छ? मिठो छ।
हातले अलिक पन्साउनु न।
म सिधै भन, मलाई खानु मन लाग्यो भन न।
होइन।
तिमी सिकाउनु पर्छ, म खान्छु नि।
होइन, कोक आउँछ क्या?
तिम्रो खाइसक्यो, चुप, तिम्रो थालमा त सोध्नु खाऊ न। हो भनेको।
होइन, कोक्याउँछ क्या मलाई, कस्तो उ त्यो अघि अब फर्स्टमा खाँदै कस्तो कोक्यायो क्या मलाई।
त्यो त हो। मैले सिकेको छु खानु।
अहिले मिठो चिज भएर पुरा आफूले मात्रै कम्तीमा खाएर छैन, नमिठो भएको थियो नि। होइन त। ल, यो पनि चाख, यो पनि चाख त।
मान्छेको मन है।
यो पनि चाख ल, मिठो कस्तो कस्तो हुँदैछ। यो अर्कै दाना हो, यो अर्कै दाना हो। चाख त एकचोटि भन, मिठो भएर हेर्नु न, दायाँ बायाँ नचलिकन। म अहिलेसम्म फेरि अर्को नै खान्छु।
खाऊ न, मिठो छ, खाऊ खाऊ, बिग्रिनु भन्दा छिटो खाएर। मिठो रहेछ, फ्रिजमा चाहिँ चिसो। बेसरी गरेछ होइन?
अस्ति एकचोटि मैले काँचो लिएको थिएँ नि, खोइ त्यो?
खाएँ मैले।
दुइटै?
तिनवटा लिएकोमा एउटा तिमी र मैले किचन चार काटेर खायो। कति रे?
अनि अर्को पनि थियो त दुइटा।
तिमीले खायो?
खाएको छैन मैले।
एउटा मात्रै खाएँ मैले त कि।
सरी।
मिठो थियो त्यो, खायो। के अब त्यो? मिठो थियो। हरियो थियो तर बोक्रा चाहिँ मिठो थियो।
त्यो कुरकुर खालको मिठो थियो क्या, कुल्लियो थियो क्या त्यो। सरी।
थाहा छ त्यो आँप चाहिँ किन लिएको भने
यो है, यता अलिकति पनि दिनु न है, के साह्रो राम्रो, सबै आफू मात्रै खाएको है। दिन्छ होला भनेको त कोया मात्रै बनाइसक्नु भयो हौ।
मिठो रहेछ त, मैले दिउँ फ्रिजमा?
पर्दैन।
उसले भराइ पराइ तिम्रो त्यो केरा खाएको या यसो म्याङ्गो खाएको चाहिँ कसैले पनि हेर्दैन। ल छिटो। अब त मिठो पायो भने त्यसो चाट्यो। खानेकुरा फ्याल्नु हुँदैन। कान्छीले लिएको बिचरा बिहान बिहानै गएर त्यही पनि पानी।
मिठो नभएको भए खानुहुन्थ्यो दिदीले।
बिचरा, I love you मेरो कान्छी।
तर मिठो मिठो है।
I love you so much, so much. हिजो मेरो काइली पनि सबैलाई I love you मेरो काइली भनेको, I love you too मेरो दिदी भनेर छुटेको थियौँ। अब त्यस्तै I love you मेरो कान्छी, I love you too सानो दिदी भन है ल। मुटुभरिको तिमीलाई माया।
यस्तोमा सबै तपाईँको टाँसेको छ।
टाँसो खानु मुख बिहा गरेर क्या छ्याचा
पुछ्नु न।
लु त्यो त केरा सेरा खाएको चाहिँ कसैले भन्दैन। आफू त यहाँ पलेटी कसेर बस्ने, आफू त ढेसो लागेर बुढेसकाल लागेछ।
ल अब बिदा हुँ ल।
मिठो भयो, एकदम मिठो भयो, आनन्दले खाएको त। तर मिठो खालको रहेछ यो, के भन्छ स्याउ के अरे आँप, मिठो खालको रहेछ। अस्ति नै यही खालको लिएको हो खासै। त्यो अघि खै त्यो मेरो हरियो आँप खै भन्दै थियो, सोध्यो नि उसले। खासै यो खानु मन परेको थियो उसलाई, तर यो चाहिँ अलिक टाढो पाउँछ कि यता अलिक मेरो घरको वरिपरि पाउन। त्यही भएर चाहिँ हिजो आज छुट्टी भएको भएर चाहिँ बिहान सबै लुगा लत्तै अब मिसिनभरि लुगा खाट्ने होला। हे प्रभु, लु मेरो I love you फिर्ता देऊ यता मलाई रिटर्न ब्याक। यस्तो जताततै झारेर खाने मान्छे त अलिक सिसी पो लाग्छ। लु सुन्छौँ ल, एकदम मिठो गरी खायो मैले चिजको फ्लेभरको 2 प्याकेट रामेन, अनि उसले ब्ल्याक बी आसो 2X खायो, पिरो स्पाइसी टाइपको, मिठो भयो होइन।
टु स्पाइसी
तपाईँहरूले कतिले खानुभएको छैन यदि भने चाहिँ हामी जस्तो अनियन हुनुहुन्छ भने अलिकति धनियाँको काटेर अनि त्यहाँबाट प्याजको पत्ता लसुनको पत्ता काटेर बसेर काटेर लाउँदा दामी हुँदछ।
मिठो हुँदो रहेछ,
मेरो मेरीले चाहिँ खान्थ्यो, टोकेर खान्थ्यो, यसो टोकेर खाँदै देख्थ्यो, त्यो टेस्ट थाहा पाएर उसले खाएर कि त्यसरी। अहिले बुद्ध चाहिँ अनि कान्छीले काटेर लगाउँ न दिदी भनेर लगाइदिएको त मिठो खालको बास्ना आउँदछ र जिब्रोले मिठो आनन्द लिँदछ। तपाईँहरूले पनि यदि खानुभएको छैन भने त्यसरी ट्राई गर्नु होला, मिठो हुँदो रहेछ है।
खानु होला।
ल हामीले जाने कुरा चाहिँ त्यति अलिकति सेयर गरिदिएको।
प्रायः जस्तो 2 PM तिर करेन्टतिर चाहिँ हालेर खानुहुन्छ, कस्तो कोक्याएको।
कति चाहिँ खान्छ त नि त्यो त खाएपछि दुइटा, यो दुइटा तिमी खायो।
अनि त्यसपछि अनि करेन्टहरूमा चाहिँ खानु हुँदो रहेछ, करेन्ट 2 PMहरूमा चाहिँ खानु हुँदो रहेछ। तर यो कोरियन नुडलमा चाहिँ खानु होला त हुँदैन जस्तो लाग्छ, खोइ हामीले चाहिँ खायौँ तर मिठो मिठै हुँदो रहेछ। यदि तपाईँलाई धनियाँहरूको बास्ना मिठो लाग्छ भने त अब हामीलाई भन्दा कोही कोहीलाई मिठो मिठो लाग्दैन नि, कोही कोहीलाई एलर्जी हुन्छ नि।
तपाईँहरूले त्यसरी खानु होला भने कसलाई लाग्दैन कान्छी धनियाँको बास्ना मिठो, नचाहिँदो कुरा नबोल है।
हो हो नि, कसै कसैलाई एलर्जी हुन्छ होइन,
त त्यस्तो कुरा हो नबोल हो र। त्यस्तो लु हो भने चाहिँ कमेन्ट गर्नु, मलाई थाहा छैन है। धनियाँ त प्रायः जस्तो हामी सबैलाई मनपर्छ जस्तो लाग्छ है मलाई।
मनपर्छ, तर कसै कसैलाई एलर्जी हुन्छ, नमनपर्ने हुन्छ, कसैलाई कस्तो किरा किरा जस्तो गनाएको जस्तो बास्ना आउँछ।
मलाई त्यस्तो थाहा छ। लु त्यस्तो हो भने चाहिँ कमेन्ट गर्नु होला। अनि त्यति यदि मनपर्छ र खानुहोस् भनेर मैले भन्यो भने माफ गर्नु होला। म त मनपर्छ र अनि तपाईँहरू पनि मनपर्छ कि जस्तो लागेर मैले भनेको। नाक साक सबै बन्द भयो, पिरोले हो कि यो
रुगा मर्गीले हो।
थाहा छैन। लु तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भयो तपाईँसँग माफी चाहन्छौँ। जो जो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन पनि सम्पूर्ण परिवारलाई कान्छी दिज्यू अनि साल दिज्यू तर्फबाट हृदयबाट माया छोड्दै एकचोटि फ्लाइङ किस I love you. ल अब चाहिँ बिदा हुन्छौँ ल हजुरहरू, चाउ
बाई।
थाउजन्डमा अप्पो के गरे, कसरी गर्छ त्यस्तो?
थाउजन्ड लभ गरेको भएछ कि।